निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
ओएस नेपालको बिग अपरेसनमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी अहिले त्यहाँको ग्राउन्ड रिपोर्ट, नाकाहरूमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कसरी लुटिन्छन् त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ। यहाँ त्यहाँको लाइभ त्यही ठाउँबाट हामी लाइभमा त्यहाँको रिपोर्ट कसरी लुटिरहेका छन् त भारतीय एसएसपीहरूले, र त्यो पनि यहाँ हामी अहिले देखाउनेछौँ। र हामीसँग स्टिङ अपरेसन पनि छन् र भन्सारमा भइरहेका घटनाहरूलाई पनि हामी विशेष गरेर भिडियो मार्फत अहिले सो गर्न गइरहेका छौँ। स्क्रिनमा तपाईँ इन्तजार वेट गर्नुहोला। र यहाँ हामीलाई र अहिले हामीसँग विभिन्न यहाँ सामग्रीहरू छन् र जसलाई हामी विशेष गरेर यहाँ फोकस गर्ने प्रयास गरिरहेका छौँ। एकजना महिला लुटिएकी छिन्, 12,000 लुटिएको खबर पनि अहिले भर्खर हामीलाई प्राप्त भएको छ। त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ र कहाँ कसरी लुटिन पुगिन्। र त्योभन्दा पहिला हामी महेन्द्रनगर बन्दरगाहमा हाम्रा नेपाली दाजुभाइहरू लुटिएको प्रत्यक्ष लाइभ त्यहाँको भिडियो प्रत्यक्ष त्यहाँबाट हाम्रा सहयोगीहरूले लिनुभएको छ। म तपाईँलाई यो भिडियो हामीलाई वरिष्ठ पत्रकार सागर थापाले, जो दाङका वरिष्ठ पत्रकार सागर थापाबाट हामीलाई प्राप्त भएको छ। यो हेर्दै जानुहोस्,
2000 5000 नोट नहीं होना चाहिए, बता दे।
देखिए इधर।
भिडियो फलो गर्नुहोस्।
ला भाई, चेक करवाएगा?
हाँ, करो।
खोल इसको।
खुला तो है, खोल तो दिया,
बाहर निकालो सब सामान, सब सामान बाहर निकालो।
चेन खोल दिया तो अब आप चेक करना तो आपका काम है।
हाँ सही पढ़े। देखने देना मेरे को अच्छे से।
हाँ बिल्कुल देखिए, बिल्कुल देखिए।
हटाओ।
र वरिष्ठ पत्रकार सागर थापाबाट हामीलाई भिडियो प्राप्त भएको छ, जसको हामी यहाँ अहिले ओएस नेपाल मार्फत सो गरिरहेका छौँ। हामीसँग स्क्रिनमा उपसम्पादक उपस्थित भइसक्नु भएको छ। हामीसँग हाम्रो स्क्रिनमा हुनुहुन्छ योगी सन्दीप नाथ योगी सर पनि स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ। हामीले पहिलो भिडियो तपाईँलाई सो गऱ्यौँ र नेक्स्ट जुन भिडियो हामीलाई सागर थापा वरिष्ठ पत्रकार दाङकै, यसलाई राम्रोसँग निहालेर हेर्नुहोस् पहिला।
क्या चेक कराना, क्या चेक कराना है? क्या चेक कराना?
यो भिडियो महेन्द्रनगर वनरबास नाकाबाट रेकर्ड गरिएको भिडियो हो र हामीलाई वरिष्ठ पत्रकार सागर थापाले प्रोभाइड गर्नुभएको थियो र सागर थापा वरिष्ठ पत्रकार दाङका हुनुहुन्छ र हामीसँग स्क्रिनमा सन्दीप नाथ योगी सर पनि उपस्थित हुनुभएको छ, जो प्रत्येक नाकामा प्रत्यक्ष अवलोकन गरेर त्यहाँको हरेक कुराहरू, गतिविधिहरू,
इधर देखो,
नहीं है, चेक करेंगे।
कसरी नेपालीहरू लुटिन्छन्, त्यहाँको स्टिङ अपरेसनहरू पनि उहाँले विभिन्न समयमा गर्नुभएको छ।
500 नोट निकलेगा, तुझे भरोसा वापस नहीं। ला भाई, चेक करवाएगा?
भन्सार, प्रहरी, प्रशासनको गतिविधिलाई पनि हामीले यहाँ समेट्नेछौँ।
2500 नोट नहीं होना चाहिए, बता दे।
देखिए इधर।
ला भाई, चेक करवाएगा?
हाँ, करो। खुला तो है, खोल तो दिया,
बाहर निकाल सकते नोट, सब सामान बाहर निकाल।
चेन खोल दिया था, अब आप चेक करना तो आपका काम है।
हाँ सही पड़े, देखने देना मेरे को अच्छे से, क्यों टेंशन क्यों ले रहा?
हाँ बिल्कुल देखिए, बिल्कुल बिल्कुल देखिए।
हटाओ भाई, छोड़ो इसको।
सन्दीप सर, तपाईँलाई स्वागत छ कार्यक्रम।
हजुर हजुर, धन्यवाद एसबीजी, धन्यवाद कार्यक्रममा स्वागतको लागि।
हजुर र हजुर, के अरे यो नाकाहरूमा नेपालीहरू एकदमै तीव्र रूपमा लुटिरहनु भएको छ नि त, प्रहरी प्रशासन पनि मौन देखिएको हो या नेपाल तर्फबाट का या भारतीय तर्फबाट एकलौटी तरिकाले यो हस्तक्षेप हो के हो?
हजुर, यसलाई विश्लेषण गर्दाखेरि कसरी विश्लेषण गरिन्छ भने यो भिडियो हामीहरूका रिपोर्टर, वेस्ट नेपालका स्ट्रिन्जर रिपोर्टर, सिनियर रिपोर्टर सागर थापाले गर्नुभएको थियो र यो स्टिङ अपरेसन भारतमा भएको हो र यो स्टिङ अपरेसन गर्दाखेरि उहाँलाई जे पनि हुन सक्थ्यो, तर वेस्ट नेपालको पत्रकारहरू सबै जनतालाई थाहा छ, हामी पत्रकारहरू हामीले सत्य तथ्य बाहिर लिएरै आउँछौँ र स्टिङ अपरेसन गरेर भ्रष्टाचारीहरूलाई बाहिर ल्याएर जनताको अगाडि नङ्ग्याउने नै हाम्रो काम हो।
हजुर हजुर हजुर
र चौथो अङ्ग भएको कारणले गर्दा र नेपालमा आउने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो वर्षौंदेखि त्यहाँ बसेर काम गरेका छन्, तिनी व्यक्तिहरू फर्किँदा लुटिन्छन्।
हजुर हजुर
कस्तो छ भने यहाँ तपाईँको जो अलिकति स्मार्ट देखिएको हुन्छ, अलिकति तपाईँको ड्रेसअपहरू राम्रो हुन्छ, जो अलिकति चाहिँ पढे लेखेको अथवा चाहिँ जस्तो उनीहरूले विश्लेषण गरेको हुन्छ त्यस्तो व्यक्तिहरूलाई उनीहरूले के पनि गर्दैन।
हजुर
तर जो व्यक्तिहरू ढाका टोपी, नेपालको शान ढाका टोपी लगाएर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ एसएसबीले, सीमा सुरक्षा बलले, नेपालको सीमा सुरक्षा बल राखेको छ नेपालमा, नेपालतर्फ भारतले सीमा सुरक्षा बल छ एउटा लेयरमा भारतीय प्रहरी छ होइन।
हजुर हजुर
अब यसमा चाहिँ महेन्द्रनगरको कुरा गरौँ पहिला। महेन्द्रनगरको जुन भयो त्यहाँ, त्यसमा चाहिँ सागर थापाले रिस्क लिएर उहाँले चाहिँ काम गर्नुभयो र उहाँले चाहिँ त्यो भिडियोहरू पठाउनु भएको थियो र चाहिँ यो भिडियो तपाईँलाई मैले उपलब्ध पनि गराइसकेँ।
हजुर हजुर
र यसरी चाहिँ नेपालीसँग यो प्रतिनिधि एउटा प्रतिनिधि घटना मात्रै जम्मा 2 मिनटको एउटा रिपोर्टमा यहाँले देख्न सक्नुहुन्छ।
हजुर हजुर
2 जना 3 जना नेपालीहरूसँग पैसा लिइएको छ र पैसा नदिनेहरूको ब्याग चाहिँ खोतली खोतली चेक गरिएको छ र सिधा पैसा मागिएको छ।
हजुर
यहाँले भिडियोमा एसबीजी यहाँले भिडियोमा हेर्नुभएको होला होइन, हेरिसक्नुभयो र तपाईँले जनताहरूले पनि पक्कै पनि हेरिसके।
हो, हामी हेऱ्यौँ, त्यो देखायौँ पनि हामी। हजुर
हजुर, अब के छ भनेपछि तपाईँको यो सिधा नेपालको समन्वय, नेपाली नेपालबाट नेपाल भारतको तपाईँको महिना महिनामा नेपाल भारतको प्रहरीहरूको बैठक हुन्छ, राष्ट्रिय सुरक्षा सम्बन्धी बैठक बस्छ एक एक महिनामा र हरेक पल्ट यहाँका प्रहरीहरूले हाम्रो नेपाली दाजुभाइहरू लुटिरहेका छन्, यसमा तपाईँहरूले केयर गरिदिनु पर्यो होइन भनेर चाहिँ प्रत्येक पटक भनिएको हुन्छ, तर अहिलेसम्म कार्यान्वयन भएको छैन।
हजुर हजुर यही महिनाको 22 सर, अलि हामी यो एउटा प्राप्त भएको छ मलाई, यो लुटिएको 12,000 लुटिएको एकजना महिला हाम्रै नेपाली दिदी बहिनीहरू यसरी लुटिन पुगेकी छिन्।
र उक्त
2075 3/22 गतेको घटना हो यो।
हजुर हजुर
सुर्खेत विराटनगर, सुर्खेत बिनपा 5 ब्रेडनगर घरकी तपाईँको 23 वर्षकी आशा खड्काको घटना के हो?
हजुर
12,000 लुटिनु भएको छ कुन ठाउँमा?
हजुर एसबीजी, यो घटना चाहिँ खास के हो भने तपाईँको उहाँ भारतबाट आउँदै हुनुहुन्थ्यो, उहाँ भारतको उसमा दिल्लीबाट आउँदै हुनुहुन्थ्यो, उहाँ भारतको दिल्लीबाट।
हजुर हजुर
यो 17 होइन 27,000 रुपियाँ हो, तर एसएसबीले माफ गर्नुहोला, भारतीय प्रहरीले चाहिँ 10,000 12,000 लुटिएको हो भनेर स्वीकारेको छ, तर उहाँको निवेदन चाहिँ लिएको छैन फेरि भारतीय प्रहरीले।
हजुर हो
र नेपाल प्रहरीका
नलिनुको कारण के?
कारण, अब कारण यसलाई सिधै भन्दाखेरि नेपालीलाई लुटिन्छ त्यहाँ चाहिँ। अब तपाईँको सबैभन्दा ठुलो कारण के छ भने एउटा सञ्जाल छ त्यहाँ। हेर्नुहोस्, सञ्जाल के छ भने म काठमाडौँमा म जब पत्रकारिता गर्थेँ, म नेपालगञ्ज आइपुगेँ।
हजुर
नेपालगञ्जमा ट्रान्सफर भएर आएपछि जिल्लाको पत्रकारिता बुझ्न मलाई पनि टाइम लाग्यो, समय लाग्यो।
हजुर
र चाहिँ त्यो बेलामा त्यस बेलामा यहाँ चाहिँ एउटा सञ्जाल नेक्सस रहेछ। हामीले स्टिङ अपरेसन गऱ्यौँ। स्टिङ अपरेसन गर्ने बेलामा तपाईँको हामीलाई स्रोतले उपलब्ध गराएको थियो। त्यो स्टिङ अपरेसनमा सशस्त्र प्रहरीका सहीले पैसा लिएको र चाहिँ अर्का एकजना प्रहरीले, सशस्त्र प्रहरीले पैसा लिएको र एकजना निजामती भन्सारका कर्मचारीले पैसा लिएको र अर्का एकजना प्रहरीले पैसा लिएको, तर
हजुर
माफ गर्नुहोला, लिएको देखिएन, त्यसमा चाहिँ देखिएन, तर चाहिँ उहाँले चेक जाँच गरेको देखियो। र यो ओएस नेपाल मार्फत प्रकाशित भएपछि यो चाहिँ ओएस नेपालले स्टिङ अपरेसन जुन गर्यो त्यो प्रकाशित भएपछि यो भाइरल भयो र भाइरल भइसकेपछि काठमाडौँबाट Birendra Iyer DSP, deputy superintendent of police, उहाँ प्रहरी नायब उपरीक्षक वीरेन्द्र अयरको संयोजकत्वमा छानबिन भयो। यहाँ छानबिनमा यहाँ चाहिँ आइयो, आएर चाहिँ यहाँ चाहिँ कारवाही यहाँका डिएसपी सन्तोष विक्रम शाह, प्रहरी नायब उपरीक्षक सशस्त्र प्रहरीका सन्तोष विक्रम शाहलाई 3 महिनाको कारवाही गरियो।
हजुर
3 महिनाको कारवाही गरियो र यहाँ चाहिँ शिशुका भनेर पनि छ, सीमा सुरक्षा कार्यालय, त्यहाँ बुझ्दाखेरि एसपी, त्यहाँका एसपीले सन्तोष विक्रम शाहलाई उसकै गल्ती हो भनेर भनिदिँदाखेरि उहाँ चाहिँ कारवाहीमा पर्नुभयो र उहाँ चाहिँ आइजिपीको ब्याजको मान्छे हुनुहुन्छ, तर उहाँले भ्रष्टाचारलाई धेरै कम गर्नुभएको छ।
हजुर
अब प्रहरीमा पनि त्यस्तै छ। अहिले एसपी टेकप्रसाद तामाङ आएपछि धेरै प्रहरीहरू जो जो युनिटै चेन्ज भएको छ।
हजुर
अहिले घुस यतिसम्मको घुस म सुरुमा आउँदाखेरि यतिसम्मको घुस लिन्थे नेपाली प्रहरीले पनि, नेपालको प्रहरीले पनि तपाईँको सीमामा आउने व्यक्तिहरू हरेक व्यक्तिहरूसँग चाहिँ पैसा लिन्थ्यो। र चाहिँ यहाँ एउटा जुन सञ्जाल छ त्यो सञ्जालले काम गर्छ र त्यो सञ्जालमा विभिन्न व्यक्तिहरू जोडिएका छन्। त्यो सञ्जालको कुनै एउटा व्यक्तिको बारेमा लेखिदियो भने अथवा बोल्नुभयो भने त्यो पुरा सञ्जाल मिलेर तपाईँलाई फसाउनको लागि चाहिँ उनीहरूले त्यो गतिविधि सुरु गरिहाल्छन्।
हजुर।
जस्तो म यहाँलाई बताउँ
त्यो सञ्जालमा एकदमै अग्रस्थानमा रहेको को को त खोल्न मिल्छ?
हजुर, अब अग्रस्थानमा के छ भने एक नम्बरमा भन्सारमा यहाँहरूलाई सबै नेपाली जनतालाई थाहा छ भन्सारमा भ्रष्टाचार हुन्छ।
हजुर
जसरी भन्सारमा भ्रष्टाचार हुन्छ र भन्सारमा जागिर भन्सारमा आउनको लागि अर्थ मन्त्रालयमा लाखौँ करोडौँ बुझाइन्छ। भनेपछि उनीहरूले करोडौँ बुझाइसकेपछि यहाँ आएर उनीहरूले चारवटा ट्रक मात्रै, म तपाईँलाई भनिदिउँ, चारवटा ट्रक मात्र यहाँ नेपालगञ्जमा कत्था उद्योगदेखि लिएर हरेक उद्योगहरू छ, उनीहरूले ट्रकमा आएको एउटा सामान जुन छ ती सामानहरूको 110% भन्सार जुन लाग्छ त्यो 110% भन्सार लाग्दा एउटा ट्रकमा 1 करोडको सामान आएको हुन्छ, 1 देखि 2 करोडसम्मको सामान आएको हुन्छ र 110% भन्सार तिर्दाखेरि मोटामोटी तपाईँको 4 करोड रुपियाँ हुन जान्छ र नेपाल सरकारलाई 2 करोड रुपियाँ, 2 करोड 20 लाख रुपियाँ उहाँ बुझाउनु पर्ने हुन्छ।
हजुर
तर खेलखण्ड यहाँ कस्तो हुन्छ भने नक्कली प्रज्ञापन पत्र जुन अनुमति पत्र प्रज्ञापन पत्र दिइन्छ र दिइएको घटनाले गर्दाखेरि अहिले भन्सारका प्रमुखलाई अर्थ मन्त्रालयको टिमले पक्राउ गरेर अहिले मन्त्रालयमा हाजिर गरेको छ। अर्थमन्त्रीले यो कुरा थपाएपछि यी कुराहरू विभिन्न कुराहरू हामीहरूले ओएस नेपालमा हामीहरूले विभिन्न समयमा लेखेका थियौँ, भन्सारमा भएको भ्रष्टाचार र चाहिँ हामीहरूले गरेका स्टिङ अपरेसनहरू, यी विभिन्न कुराहरू र चाहिँ यहाँबाट गएको दुध, ड्राई दुध, दुध पाउडर लगेर गएको, काठमाडौँ
हजुर हजुर
जाँदै गरेको गाडी भन्सारको प्रज्ञापन पत्र, नक्कली प्रज्ञापन पत्र लिएर गएको र त्यसमा सिग्नेचर जनार्दन आचार्य जो यहाँका भन्सारका चिफ हुनुहुन्छ र चाहिँ उहाँको सिग्नेचरमा त्यो गएको थियो र त्यो नक्कली प्रज्ञापन पत्रको हो भन्ने कुराको अर्थ मन्त्रालयमा जानकारी भइसकेको थियो, स्रोतले जानकारी गराइसकेको थियो।
हजुर
अर्थ मन्त्रालयको टिम र चाहिँ केन्द्रीय अनुसन्धान विभागको टिम र त्यहाँ प्रहरीहरू तैनात अवस्थामा बसेका थिए र त्यहाँ पुग्ने बित्तिकै हामीलाई स्रोतले जनाए अनुसार, अर्थ मन्त्रालयका मेरो स्रोतले मलाई जनाएको अनुसार त्यो जानकारी आइसकेपछि त्यो जानकारी पनि भित्रबाट नै आएको हो र स्रोतको नाम हामीले खोलिदिँदाखेरि उहाँलाई अप्ठ्यारो पनि हुन्छ।
हजुर
त्यस कारणले स्रोतको रक्षा गर्ने हामी पत्रकारको पहिलो दायित्व पनि हो। र त्यसपछि उनीहरूले चेक जाँच गर्ने बेलामा नक्कली प्रज्ञापन पत्र उनीहरूले देखे र पक्राउ गरे र अहिले मन्त्रालयमा हाजिर गरेका छन्।
हजुर
भनेपछि एउटा ड्राई दुधको ट्रक, दुई ट्रक, माफ गर्नुहोला, दुई ट्रक समातेको छ अर्थ मन्त्रालयले। भनेपछि यहाँ तपाईँको यो त बाहिरको जिल्लामा जाँदाखेरि समातेको हो, बाहिरको जिल्ला थानकोटमा, काठमाडौँको थानकोटमा समातेको हो र काठमाडौँको थानकोटमा सिआइबी केन्द्रीय अनुसन्धान ब्युरो लगायत प्रहरी र अर्थ मन्त्रालयको टिमले समातेको हो।
हजुर
तर नेपालगञ्जमा उद्योगहरू तपाईँको पचासौँ सयौँ उद्योगहरू छन्। उहाँ फस्नु भएको कारण काठमाडौँमा उहाँले पठाएको सामान, उहाँले चाहिँ प्रज्ञापन पत्र जुन दिनुभयो नक्कली, त्यो प्रज्ञापन पत्रको कारणले उहाँ फस्नुभयो। तर तपाईँ आफै सोच्नुहोस्, आफ्नै जिल्लामा, आफ्नो जिल्लामा, बाँकेको जिल्लामा उहाँले कति नक्कली प्रज्ञापन पत्रहरू बाँड्नु भएको थियो होला। किनभने भन्सारको चिफको अन्डरमा, भन्सारको चिफको नेतृत्वमा सशस्त्र प्रहरी बस्छ। सशस्त्र प्रहरीको दुईटा सशस्त्र प्रहरी हुन्छ यहाँ, एउटा सीमा सुरक्षा बल, सीमा सुरक्षा शिशुका सीमा सुरक्षा कार्यालय भनेर हुन्छ र एउटा चाहिँ भन्सारको लागि हुन्छ।
हजुर
र भन्सारका डिएसपी चाहिँ भन्सारका डिएसपीलाई भन्सारका चिफले परिचालन गर्छन् र प्रहरी प्रशासन सबैले भन्सारको चिफले प्रज्ञापन पत्र दिइसकेपछि उनीहरूले रोक्न पाउँदैन। अनि अब त्यो नक्कली प्रज्ञापन पत्र तपाईँको ओरिजिनल बनाएर, फोटोसप गरेर ओरिजिनल बनाएर सक्कली प्रमाणपत्र दिइन्छ, तर डाटामा इन्ट्री गरिँदैन।
हजुर
जुन कम्प्युटरमा इन्ट्री गर्नुपर्ने हुन्छ त्यो इन्ट्री गरिँदैन। भनेपछि यो कतिसम्म अहिले त यो अर्थ मन्त्रालयको टिमले उहाँलाई पक्राउ गर्यो, त्यो आफ्नो ठाउँमा छ र उहाँ एक वर्षदेखि काम गरिराख्नु भएको थियो। यहाँ कतिसम्मको उहाँले भ्रष्टाचार गर्नुभएको थियो होला र कहाँ कहाँसम्म उहाँको पैसा पुगेको थियो होला, किनभने एक
हामी विशेष प्रहरी प्रशासनको मिलेमतो
हजुर एसबी त्यो सञ्जाल अनुसार
भारतबाट नेपाल आउने र नेपालबाट नेपाल जाने। हजुर सर, स्वागत छ सर।
अब त्यो सञ्जाल अनुसार यहाँ तपाईँको 100-150 फ्याक्ट्रीहरू छ।
हजुर
अब 110% भन्सार लाग्छ त्यहाँ।
हजुर
भन्सार अब विभिन्न 90% 50% भन्सार लाग्ने विभिन्न कुराहरू छ। अब ती कुराहरूमा आफ्नै जिल्लामा त उहाँले उहाँहरूको सेटिङ त्यहाँका चाहिँ के भन्छ फ्याक्ट्रीका मालिकहरूसँग सेटिङ हुन्छ।
हजुर
उहाँहरूको नक्कली प्रज्ञापन पत्र दिइसकेपछि प्रहरीलाई पनि थाहा हुँदैन, सशस्त्रलाई पनि थाहा हुँदैन कि यो नक्कली हो कि सक्कली भनेर, किनभने यो भन्सारको प्रमुखलाई मात्रै थाहा हुन्छ, इन्ट्री गर्ने अधिकृतलाई मात्रै थाहा हुन्छ होइन।
हजुर हजुर
अब त्यो कारणले गर्दाखेरि आफ्नो जिल्लामा उहाँले कति 150 फ्याक्ट्रीहरूमा कतिसम्म उहाँले चाहिँ अहिले एक वर्षमा उहाँले पैसा नेपाल सरकारको राजस्व जुन नेपाली जनताहरूले तिरेका छन्, मोटरसाइकल 60,000मा आउने, भारतमा आउने मोटरसाइकल यहाँ आएर हामीले किन्दाखेरि 1.5 लाख 2 लाख पर्छ।
हजुर
यसरी नेपाली जनताले बुझाएको राजस्व यसरी चाहिँ चरम लापरवाहीका साथ उहाँले खानुभएको रहेछ भन्ने कुरा चाहिँ प्रुफ पनि भइसक्यो र विभिन्न समयमा हामीले गरेको स्टिङ अपरेसनमा पनि त्यो प्रुफ भएको छ र यहाँ चाहिँ अहिले चाहिँ कन्ट्रोल भएको छ।
हजुर
जब ओएस नेपालको स्रोतले हामीलाई भिडियो सार्वजनिक गर्नको लागि हामीलाई भिडियो दिनुभयो, दिइसकेपछि हामीले सार्वजनिक गऱ्यौँ र काठमाडौँबाट वीरेन्द्र अयरको संयोजकत्वमा जब छानबिन समिति भयो, छानबिन समितिले चाहिँ कारबाही गर्यो।
हजुर
कारबाही गरेर चेन अफ कमान्ड अनुसार 3 जना 4 जना सशस्त्र प्रहरीहरू निलम्बनमा परे र केहीको जागिर गयो र चाहिँ एकजना प्रहरीलाई केन्द्रीय अनुसन्धान ब्युरोमा लगेर लाइट डिटेक्टरबाट चेक गरियो
हजुर
र चेक गर्दाखेरि उनले चाहिँ घुस नलिएको भन्ने कुरा प्रमाणित भयो भन्ने कुरा हामीलाई जानकारीमा आयो। यहाँको सिडिओ साहबले हामीलाई जानकारी दिनुभयो ओएस नेपाललाई, उहाँले धन्यवाद पनि दिनुभएको थियो। यस्तो खालको विकृतिहरू तपाईँहरूले बाहिर ल्याइदिनुपर्छ, पत्रकारितामा अनुसन्धानमूलक पत्रकारिता गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर सिडिओ साहबले भन्नुभएको थियो। र चाहिँ सिडिओ साहबकै इन्फर्मेसन अनुसार, सिडिओ साहबको इन्फर्मेसन अनुसार हामीले पाएको इन्फर्मेसन, विभिन्न इन्फर्मेसन अनुसार यहाँ चाहिँ धेरै ठुलो नेक्सस छ जसले काम गर्छ, जुन भारतीय माफियाहरू भारतमा रहेका छन्, जुन भारतकै प्रहरीको संरक्षणमा हुन्छन् उनीहरू। भारतभित्र कुनै पनि कुरा तपाईँ जस्तै म गएपछि तपाईँलाई म एउटा कुरा भनौँ, मैले यो कुरा पहिला पनि फेसबुकमा लेखिसकेको थिएँ तर समाचार चाहिँ मैले बनाइनँ।
हजुर
यसमा चाहिँ खुमबहादुर खड्का ज्यूको जुन दिन मृत्यु भएको थियो त्यो दिन अपोलो हस्पिटलबाट पत्रकार महासङ्घका सदस्यहरू, पत्रकार महासङ्घका वरिष्ठ पत्रकारहरू र त्यहाँका मेम्बरहरू र कार्यवाहक सचिवहरू सबै आउनुभएको थियो अनि नेताहरू, ठुल्ठुलो नेताहरू आउनुभएको थियो र चाहिँ मलाई सम्पर्क गरिएको थियो।
हजुर हजुर हजुर
अजय बाबु शिवाकोटी, प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटी ले मलाई चाहिँ सम्पर्क गर्नुभएको थियो। अनि म चाहिँ उहाँलाई लिनको लागि 9:30 बजे राति उहाँहरूलाई लिनको लागि गाडी यतैतिर राखिएको थियो नेपालतिरै र म चाहिँ इन्डिया छिरेँ।
हजुर
छिर्दाखेरि मेरो पछाडि एउटा कम्ब्याट ड्रेस लगाएको सिसिटिभी फुटेजमा देखिन्छ। त्यो सिसिटिभी फुटेज हामीलाई उपलब्ध गराइएन, तर हाम्रो स्रोतले चाहिँ देखाएको थियो।
हजुर
देखाउँदाखेरि र मलाई चाहिँ सिसिटिभी फुटेज नदिए पनि उहाँहरूले देखाउनु भएको थियो। र चाहिँ उनीहरू चाहिँ हामीले जुन स्टिङ अपरेसन गरेका थियौँ, उनीहरूको जागिर जुन गयो, उनीहरूले बदला लिनको लागि त्यहाँको तस्करहरूसँग मिलेर उनीहरूले त्यहाँ चाहिँ मलाई पछि अनुसन्धानबाट खुल्यो। त्यसमा चाहिँ यहाँका एसपी साहबले, टेकप्रसाद तामाङले ठुलो भूमिका खेल्नुभयो। उहाँले चाहिँ इन्भेस्टिगेसन सुरु गर्नुभयो। फेसबुकमा मैले लेखेपछि इन्भेस्टिगेसन सुरु भयो र त्यहाँका सिसिटिभी क्यामेराहरू चेक भए र मेरो पछाडि एउटा कम्ब्याट ड्रेस लगाएको व्यक्ति र अगाडि नेपाल प्रहरीको एकजना व्यक्ति अन the ड्रेस र चाहिँ अर्को बाइकमा जागिर गएका केही व्यक्तिहरू रहेछन्।
हजुर
मलाई थाहा थिएन। फेरि म चाहिँ त्यही जहाँ लुटियो महिलालाई त्यही ठाउँमा ट्रेन स्टेसनमा त्यहाँ रातिको 9:30 बजे सुनसान ठाउँमा मलाई सुट गर्ने, मलाई चाहिँ सुट गर्ने या त मसँग हतियार फेला पर्यो, मलाई सन्दीप योगीसँग हतियार भेटियो भनेर चाहिँ या त जेलमा मलाई चाहिँ भारतीय जेलमा सडाउने अथवा गोली नै ठोकेर मारिदिने भन्ने उनीहरूको षड्यन्त्र रहेछ। तर त्यो षड्यन्त्र मलाई थाहा भएन।
हजुर
तर भाग्यवश मैले चाहिँ अजय बाबु शिवाकोटी लगायतका नेताहरूलाई मैले ट्रेन स्टेसनमा म पुगेको भए म माथि आक्रमण हुने रहेछ। तर चाहिँ मैले बाटोमै उहाँहरूलाई भेटेपछि मैले उहाँहरूसँग म आएपछि त्यसपछि म सेभ भएँ र मलाई थाहा थिएन यस्तो भएको भनेर। र रुपैडियामा जुन भारत नेपाल सीमाको इन्डियाको भारतमा रहेको हाम्रो स्रोतले सबै कुरा हामीलाई जानकारी गरायो। जानकारी गराएपछि उसले ती तस्करहरूसँग उसले चाहिँ गोप्य रूपमा काम गर्छ र चाहिँ उसले हामीहरूलाई जानकारी गराउँछ। ऊ वास्तवमा पत्रकार नै हो, तर चाहिँ ऊ लुकेर काम गरिरहेको छ। उसको नाम चाहिँ हामी सार्वजनिक नगरौँ। यो कुरा चाहिँ फेसबुकमा लेखेपछि एसपी टेकप्रसाद तामाङले छानबिन गर्नुभयो। छानबिन गरेपछि सहस्त्रले पनि छानबिन गर्यो र चाहिँ छानबिन गर्दाखेरि त्यही मैले अघि नै तपाईँलाई जे भने त्यही कुराहरू भयो र यस्तो किसिमको नेक्सस छ।
हजुर
एउटा प्रहरी जवानले चाहेमा प्रहरी जवानहरूको त्यो जागिर गएको थियो, घुस लिन लागेको हामीले प्रत्यक्ष देखाएका थियौँ। उनीहरूले चाहेमा त एकजना पत्रकारलाई जेलमा सडाउन सक्ने हिम्मत भने अब तपाईँ आफै सोच्नुहोस्, हामी पत्रकारहरू आवाजविहीनको आवाज नै यस्तो किसिमका षड्यन्त्रमा पर्न सक्छौँ भने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कति लुटिएका होलान्, कति चाहिँ पीडित भएका होलान्। नेपाल प्रहरीलाई उहाँहरूले जानकारी गराउनुहुन्छ, निवेदन दिनुहुन्छ, तर नेपाल प्रहरी जान्छ, समन्वय गर्न चाहन्छ। नेपाल प्रहरीले प्रत्येक महिनाको मिटिङमा यो कुरा उठाउँछ, तर अहिलेसम्म लागू भएको छैन। एसबिजी, अब महेन्द्रनगरको कुरा गर्ने भनेपछि तपाईँले त्यहाँ भिडियोमा देखिसक्नुभयो कसरी पैसा लिएको थियो भनेर। त्यो त 2 मिनटको भिडियोमा यसरी चाहिँ हजार हजारका नोटहरू लिएको छ भनेपछि हजारौँ मान्छेहरू।
हजुर। प्रहरी महेन्द्रनगर प्रहरी प्रशासन महेन्द्रनगरलाई थाहा छ कि छैन यो कुरा?
यो कुरा तपाईँको स्टिङ अपरेसन हामीहरूको भएको यो हिजो अस्ति मात्र हो। त्यस कारणले त्यहाँका प्रहरी प्रशासनलाई जानकारी गराइएको छैन।
हजुर
तर हामीले यो भिडियो सार्वजनिक गर्ने बेलामा पक्कै पनि त्यहाँका प्रहरी उपरीक्षकलाई हामीले एसपीलाई सम्पर्क गर्नेछौँ र चाहिँ यस्तो भइरहेको छ भनेर चाहिँ हामीले उहाँहरूलाई उहाँको जानकारी लिएर।
हजुर। सन्दीप सर, सबैभन्दा बढी नेपालीहरू लुटिने ठाउँ कुन कुन ठाउँमा बढी लुटिन्छ?
अब नेपालगञ्जको सन्दर्भमा म भनौँ यहाँहरूलाई, जब वेस्ट नेपालको स्टिङ अपरेसन सुरु भयो त्यसपछि त्यहाँको युनिटै चेन्ज भयो।
हजुर
त्यहाँको युनिट नै पुरै चेन्ज भयो। टेकप्रसाद तामाङ हुनुहुन्छ यहाँका एसपी र उहाँ चाहिँ एकजना साहित्यकार तथा लेखक पनि हुनुहुन्छ र चाहिँ स्वाभिमानी व्यक्ति हुनुहुन्छ र उहाँले नै सुरक्षा मलाई चाहिँ धेरै समयमा धेरै ठाउँमा सुरक्षा दिलाउनु भएको छ र चाहिँ उहाँलाई चाहिँ पत्रकारहरू, सबै पत्रकारलाई, मलाई मात्र होइन सबै पत्रकारहरूलाई उहाँले चाहिँ सेभ गरेको छ, रेकर्डै छ।
हजुर।
अब उहाँलाई हामीहरूले जब यो भिडियो प्रकाशित गऱ्यौँ वेस्ट नेपालबाट, त्यसपछि पुरै टिमै चेन्ज गर्नुभएको छ र अहिले चाहिँ सुनिल साई भन्ने जानुभएको छ। अहिले पुरै यो त्यहाँ चाहिँ सीसीटीभी क्यामेराहरू राखिएको छ, नेपाल प्रहरीले लिन सक्छ है भनेर चाहिँ उहाँले एसपी साहबले आफै सीसीटीभी क्यामेराहरू राख्नुभएको छ र आफूले मोनिटर गर्नुहुन्छ। र सशस्त्र प्रहरीको भने चाहिँ सीसीटीभी क्यामेरा बिग्रेको छ भनेर भनेको छ। सीसीटीभी क्यामेरा सशस्त्रसँग छैन।
भन्सारसँग छ। हामीले सीसीटीभी क्यामेरा उक्त केही समयको केही दिनको मागेका थियौँ, बिग्रेको छ भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूले जानी जानी त्यो भिडियो सीसीटीभी क्यामेरा बिगार्नु भएको हो। उहाँहरूले जानी जानी त्यो सीसीटीभी क्यामेरा बिगार्नु भएको हो। र चाहिँ सबैभन्दा शक्तिशाली भन्सार हुन्छ र भन्सारले चाहेमा यहाँ जे पनि हुन्छ र यो भन्सारबाट सङ्कलित।
सूचना सहजताका साथ दिइँदैन भन्ने आरोप आयो नि ओएस नेपालका पत्रकारलाई सूचना सहजताका साथ दिइँदैन, एक किसिमको त्यहाँ त्यसलाई चाहिँ उ गरी हस्तक्षेप गरिरहेको छ।
हजुर हजुर, वेस्ट नेपालको पत्रकारलाई यहाँलाई अब एकजना प्रहरी नायब, माफ गर्नुहोला, प्रहरी वरिष्ठ उपरीक्षक सङ्घीय प्रहरी कार्यालयमा हुनुहुन्थ्यो, अहिले सरुवा हुनुभयो उहाँ, डिआइजी हुनुभएको छ उहाँ अहिले।
हजुर
इमेज टेलिभिजनमा काम गर्ने बेलामा उहाँसँग केही डिस्कस भएको थियो अनि उहाँको मान्छे नाम नखोलौँ, उहाँले चाहिँ साहित्यकार पनि हुनुहुन्छ र उहाँ चाहिँ मदन पुरस्कार विजेता पनि हुनुहुन्छ र उहाँले छापामारको छोरा भन्ने किताब पनि लेख्नुभएको छ।
हजुर
उहाँको मान्छे सुधीर खड्का भन्ने सहीलाई उहाँले राख्नुभएको थियो, जबकि जिल्ला चलाउने एउटा एसपीले हो, तर एसएसपीले राख्नुभएको थियो, त्यहाँ आफ्नो मान्छे राख्नुभएको थियो। हामीसँग त्यसको प्रमाणै छ, हामीसँग पुरै अडियो प्रमाणहरू छ, पुरै कसरी राखिएको, के गरेर राखिएको भनेर। उहाँ पहिला नेपालगञ्जमा एसपी हुने बेलामा गुमुवा राख्नुभएको रहेछ उहाँले, असै हुँदाखेरि ऊ चाहिँ र चाहिँ उसलाई चाहिँ अहिले चाहिँ उहाँ सरुवा भएर जानुभएको छ र हाम्रो स्टिङ अपरेसनपछि उसलाई सुधीर खड्कालाई फालियो। फालिएपछि उहाँको मान्छे भएको कारणले गर्दाखेरि उहाँले प्रत्येक यहाँ 5 नम्बर प्रदेशको प्रत्येक सिडिओलाई, प्रत्येक व्यक्तिहरूलाई जो प्रशासनमा काम गर्छन् र चाहिँ प्रत्येक प्रहरी उपरीक्षकहरूलाई सन्दीप योगीको 15 मिटरको दायरामा नबस्नु, उसले भात यही शब्द बोल्नु भएको थियो, उसले भात खाएनलाई भात खाए गराउँछ र चाहिँ भ्रष्टाचार गरेको छैनलाई गरेको छु भनेर भन्छ र उसले चाहिँ प्रविधि पुरा प्रयोग गरिरहेको हुन्छ।
हजुर हजुर।
त्यो प्रविधिको कारणले गर्दाखेरि त्यो व्यक्ति एकदमै बदमास छ र त्यो उक्त व्यक्तिसँग समन्वय नगर्नु भनेर उहाँले सर्कुलर गरिदिएपछि यहाँका एसपीहरू जो हुनुहुन्छ 5 नम्बर प्रदेशमा, उहाँहरूले हामीसँग समन्वय गर्न छोडिदिनु भयो। समन्वय गर्न छोडिदिनु भयो। हाम्रो पत्रिकामा समाचार आउन छोड्यो। पहिला हामीलाई osnepal@gmail.com समाचारहरू आइरहेको थियो, तर त्यसपछि हाम्रो समाचारहरू आउन बन्द भयो। बन्द भएपछि उहाँले सारा
तपाईँले त्यसलाई अझ त्यसपछि फलो गर्नुभयो कि भएन पुनः आफ्नो?
त्यसपछि अब उहाँ चाहिँ सङ्घीय प्रहरी इकाइ कार्यालयमा बस्ने व्यक्ति, उहाँले चाहिँ सुनेको अनुसार उहाँले केही व्यक्तिहरू मेरो पछाडि पनि लगाउनु भएको थियो अरे, चाहिँ मेरो मोटरसाइकलमा मेरो बाइकमा हतियार राखिदिने र चाहिँ हतियार राखेर चाहिँ सन्दीप योगीको मोटरसाइकलमा हतियार भेटियो भनेर चाहिँ त्यसरी चाहिँ फसाउने एउटा चाहिँ षड्यन्त्र भएको थियो रे भनेर चाहिँ केही हामीले प्रहरीबाट नै केही प्रहरीका हाम्रा स्रोतहरू छन्, ती स्रोतहरू वेस्ट नेपालका स्रोतहरू छन्, उनीहरूले नै सजगता अपनाउनु होला सर, तपाईँलाई कुनै पनि बेलामा फसाउन सक्छन्, किनभने चाहिँ तपाईँले काठमाडौँमा जुन पत्रकारिता गर्नुभयो त्यस्तो खालको पत्रकारिता यहाँ नेपालगञ्जमा छैन।
हजुर
यहाँ तपाईँले धेरै भान्डाफोड गर्नुभयो, त्यो कारणले गर्दाखेरि सबै मान्छेहरू व्यक्तिहरू रिसाएका छन् तपाईँसँग त्यस कारणले तपाईँ सेफ हुनुहोस्, सेफ भएर बस्नुहोस् सर भनेर भनेपछि म कम्तीमा पनि म सेफ भएर बस्नको लागि मैले चाहिँ
तपाईँ महाउजुरी दिनुभएको भएन,
हजुर
महासङ्घमा उजुरी दिनुभएको भएन, मलाई यस्तो किसिमको थ्रेट आयो।
पत्रकार महासङ्घमा यस्तो छ यहाँ चाहिँ अब के भनौँ भने पत्रकार महासङ्घले ओएस नेपाल जब पहिला यहाँ भर्खरै म सरुवा भएर आएपछि लाइभ प्रत्यक्ष प्रसारणहरू गर्ने बेलामा चाहिँ हामीले इस्तियाक अन्सारी एमालेका एकजना वडा अध्यक्षको उहाँ चाहिँ ट्राफिक प्रहरीलाई थर्काइराख्नु भएको रहेछ।
हजुर
अनि हामी ठ्याक्कै त्यो बेलामा म पुगेर मैले लाइभ गरेँ।
हजुर
त्यो भिडियो अहिले पनि हामीसँग छ नै होइन। अनि लाइभमा चाहिँ उहाँलाई थाहा थिएन प्रत्यक्ष प्रसारण भइरहेको छ भनेर। उहाँले चाहिँ म इस्तियाक राई अन्सारी म चाहिँ यस्तो व्यक्ति र मैले 4 वर्षसम्म लाइसेन्स लिएको छैन, तिमीहरूको चाहेमा मैले जागिर खाइदिन्छु, बिना लाइसेन्स म अहिलेसम्म हिँडिरहेको छु, त को होस् मेरो लाइसेन्स चेक गर्ने भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँले चाहिँ विगतका चार वर्षदेखि त्यस्तै गरेर धम्काइराख्नु भएको रहेछ। तर ट्राफिक प्रहरीलाई थाहा थियो त्यहाँ मिडिया छ भनेर। ट्राफिक प्रहरीले चाहिँ होइन सर यस्तो गर्न भएन भनेर चाहिँ सम्झायो, उहाँले बुझ्न खोज्नु भएन। त्यसपछि मैले चाहिँ उहाँलाई भने तपाईँ जस्तो एकजना व्यक्ति, तपाईँ जस्तो चाहिँ जनप्रतिनिधि होइन, तपाईँले चाहिँ जनप्रतिनिधि हो तपाईँ भनेको, तपाईँले नै कानुनको फलो गर्नुहुन्न भने अरू कसले गर्छ?
हजुर
तपाईँको मोटरसाइकलमा सिसा छैन, ऐना छैन, तपाईँको मोटरसाइकलको चेसिस नम्बर हेर्दाखेरि चेसिस नम्बरमा चाहिँ त्यहाँ मिस्टेक देखिएको छ, अनि तपाईँको चाहिँ ब्लु बुक छैन, लाइसेन्स छैन, अनि तपाईँ नेता भन्दैमा तपाईँलाई कारवाही नहुने हो त भनेर चाहिँ हामीले सोद्धाखेरि तपाईँ को हो, तपाईँ को हो, तपाईँले मलाई सोध्ने अधिकार तपाईँलाई के छ भनेर भन्दाखेरि मैले भने म पत्रकार सन्दीप योगी हो, म अहिले प्रत्यक्ष प्रसारणमा छु भनेपछि उहाँ संयमित हुनुभयो।
हजुर
संयमित भएर उहाँ चाहिँ जानुभयो। तर उहाँले हाम्रो स्टिङ अपरेसन बन्द भएपछि फर्केर आउनुभयो र चाहिँ मलाई चाहिँ सिधै भन्नुभयो, त जस्तो पत्रकार 50 जना मेरो जेबमा छन्, मैले चाहेमा तेरो जागिरे खाइदिन सक्छु भनेर उहाँले भन्नुभयो। तर त्यो पनि स्टिङ भइरहेको थियो हामीसँग। अनि त्यस्तोसम्मको अवस्था छ होइन।
सन्दीप सर,
अनि अर्को कुरा के छ भनेपछि हजुर
सन्दीप सर, हजुर,
महासङ्घमा के छ भने महासङ्घमा पनि एउटा यहाँ ऊ छ, महासङ्घमा पत्रकार महासङ्घमा यहाँ विवाद छ।
अहिले
यहाँ चाहिँ प्रेस युनियन र चाहिँ प्रेस सेन्टर र चाहिँ तपाईँको प्रेस चौतारी एक भइसकेको छ होइन। विवादहरू छ यहाँ, धेरै विवादहरू छ। र यहाँ चाहिँ पत्रकार महासङ्घका अध्यक्षज्यूलाई मैले जानकारी गराएको पनि थिएँ। केही पत्रकार इस्तियाक अन्सारीले पठाउनु भयो, केही पत्रकारहरू आए, 4-5 जना पत्रकारहरू आए, प्रहरीकै अगाडि आए।
हजुर
प्रहरीकै अगाडि आएर आफ्नो सूचना विभागले दिएको कार्ड देखाएर अनि हामी पत्रकार हौँ यहाँको, तपाईँ चाहिँ बाहिरको जिल्लाको पत्रकार, यहाँ हाम्रो अनुमति बिना किन प्रत्यक्ष प्रसारण गर्नुहुन्छ, तपाईँ यहाँको राजा हो भनेर मलाई चाहिँ उहाँले प्रश्न गर्नुभएको थियो। त्यो हाम्रो सानो क्यामेराले चाहिँ खिचिरहेको थियो र चाहिँ उहाँहरूले प्रहरीलाई पनि थर्काउनु भयो। प्रहरीहरू पनि अब यहाँका पत्रकारहरू सँग चाहिँ अब डराउने नै भए। अब यहाँ सञ्जाल नेक्सस कस्तो छ भने 20-25 वटाको पत्रकारहरू छ।
सन्दीप सर,
20-25 जना पत्रकारहरूले यो व्यक्ति राम्रो भनेर लेखेपछि सबै पत्रकारले यो व्यक्ति राम्रो भनेर लेखिदिन्छ र यो व्यक्ति नराम्रो भनेर लेखेपछि सबै पत्रकारले नराम्रो छ भनेर लेखिदिन्छ। त्यस्तो खालको एउटा सञ्जाल यिनीहरू।
खोज अनुसन्धान रिसर्च त्यहाँ छैन।
हजुर,
आफै स्वयं खोज अनुसन्धान गर्ने तर्फ नलागिकनै एउटा कुरालाई चाहिँ कपी पेस्ट गरेरै त्यसैलाई प्रचार गरिदिने काम चाहिँ व्यापक छ।
एकदम एकदम एकदम। तपाईँको हामीले ओएस नेपालमा लेखेकै समाचार हजुरको तपाईँले गुगलमा सर्च गर्नुभयो भने हामी त्यति मेहनत गरेर लेख्छौँ, 15-20वटा अनलाइनमा त्यो सिधै कपी पेस्ट भएको हुन्छ। र चाहिँ यहाँ नेपालगञ्जमा मैले सबैलाई जानकारी गराएको हो। मैले ममाथि दुर्व्यवहार भयो, पत्रकार आचार संहिता अनुसार मैले चाहिँ त्यहाँ बोल्न सकेन। मैले चाहिँ म पनि पत्रकार हो हजुर भनेर मैले चाहिँ आफ्नो परिचय दिएँ।
हजुर
कार्ड हेर्नुभयो उहाँले यसरी गर्नुभयो कि उहाँहरूले उहाँको नाम सार्वजनिक गर्न चाहन्न, तर उहाँले चाहिँ आएर सिधै मेरो कार्ड, ओएस नेपालको कार्डलाई यसरी हेर्नुभयो र चाहिँ यस्तो कार्ड त फोटोसप गरेर निकालिन्छ, यस्तो कार्ड त मैले 50वटा निकाल्छु भनेर मलाई भन्नुभयो। अनि त्यसपछि चाहिँ तपाईँलाई हामी देखाउँछौँ के हो त कार्ड भनेर सूचनाको कार्ड उहाँले निकालेर नेपाल सरकारको कार्ड देखाउनु भयो र मसँग पनि नेपाल सरकारको कार्ड थियो, मैले पनि निकालेर सर म पनि यो हो, यो चाहिँ फोटोसप गरेर गरेको होइन, यो चाहिँ यो मसँग पनि सूचनाको कार्ड हेर्नुहोस् भनेर चाहिँ मैले उहाँलाई देखाएँ।
हजुर
तर उहाँले प्रहरीहरूलाई फोन गरेर त्यहाँका प्रहरीहरूलाई सन्दीप योगीलाई इन्फर्मेसन नदिनु भन्ने कुरा चाहिँ पहिले नै आइसकेको थियो र स्टिङ अपरेसनपछि सबै रिसाइसकेका थिए। अनि पत्रकारहरू पनि रिसाए मसँग। पत्रकारहरू, केही पत्रकारहरू, सबै पत्रकारहरू छैनन् यहाँ, इमान्दार पत्रकारहरू पनि छन् जो एकदमै चाहिँ राम्रो कामहरू गरेका र चाहिँ राम्रो विषयवस्तुहरू उठाउने र भ्रष्टाचारको विरुद्धमा लड्ने पत्रकारहरू पनि हुनुहुन्छ यहाँ। तर केही पत्रकारहरू जुन छन् त्यो कार्डको भरमा, एउटा तपाईँलाई थाहा नै छ, जिल्ला प्रशासन कार्यालयमा गएर एउटा पत्रिका रजिस्ट्रेसन गर्न सकिन्छ।
हजुर
एउटा पत्रिका रजिस्ट्रेसन गर्नको लागि 150 रुपियाँ लाग्छ, 150 रुपियाँ लाग्छ। यहाँ चाहिँ प्रवृत्ति कस्तो छ भने तपाईँको प्रेस काउन्सिलको नियमावली अनुसार 2000 प्रति पत्रिका निकाल्नुपर्ने हुन्छ। तर यहाँ के गरिन्छ भनेपछि अब पत्रकारलाई नियमन गर्ने कसले?
हजुर।
प्रेस काउन्सिलले गर्ने हो। 2000 प्रति भनेर
प्रेस काउन्सिल नेपालमा जति पनि उजुरी आएका छन् त्यसलाई अन the spot solve भइराखेका छन् भनेर मलाई केही समय अगाडिको लाइभ अन्तर्वार्तामा दीपक खनाल जो प्रेस काउन्सिल नेपालका सूचना अधिकारी हुनुहुन्छ उहाँले भन्नुभएको थियो। र यसमा बेला बेलामा तपाईँ स्वयं त्यो कार्यालयमा गएर ढकढकाउने काम गरिरहनु भएको छ कि छैन?
प्रेस
त्यहाँ पनि अलिकति वाच।
काउन्सिलमा म पहिला धेरैचोटि गएर मैले प्रेस काउन्सिलमा काठमाडौँ प्रेस काउन्सिलमा गएर त्यहाँ छलफल गर्नेदेखि लिएर म कुनै मिडियाको त्यो बेलामा प्रधान सम्पादक थिएँ। त्यस बेलामा चाहिँ राष्ट्रिय सुरक्षाको कुरामा चाहिँ हामीलाई पत्र काटिएको थियो र कानुन अनुसार म गएर उहाँहरूलाई मैले चाहिँ उहाँहरू 7 जनाले मलाई राख्नुभयो बिचमा र मलाई चाहिँ उहाँहरूले प्रश्नहरू सोध्नुभयो, राष्ट्रिय सुरक्षालाई असर गर्ने खालका समाचारहरू तपाईँले प्रकाशन गर्नुभएको रिपोर्ट आछ भनेर भन्दाखेरि मैले चाहिँ भने प्रेस तपाईँहरूले जारी गरेको, नेपाल सरकारले जारी गरेको पत्रकार आचार संहिता लगायत नियमावलीमा लेखेकै छ, राष्ट्रिय सुरक्षामाथि आँच आउने काम पत्रकारले गर्न हुँदैन, अखण्डता, राष्ट्रिय अखण्डतालाई, सार्वभौम सत्तालाई दुरुपयोग अथवा चाहिँ हिंसा भड्काउने खालका काम गर्न मिल्दैन।
हजुर
तर कुनै एउटा देशले नेपालको सीमा मिच्छ भने त्यस बेलामा हामी नेपालीहरू, हामी नेपाली पत्रकारले लेख्न पाउँछौँ र नेपालको राष्ट्रिय सुरक्षाको हित विपरीत काम हुन्छ भनेपछि तपाईँले आफै हेर्नुहोस्, तपाईँकै नियमावलीमा तपाईँहरूले नै हेर्नुभयो, तपाईँहरूले नै बनाएको हो, त्यसैमा लेखिएको छ कि नेपाललाई असर पर्ने खालको कुनै पनि गतिविधि नगर्ने, तर नेपाली जनता र नेपाललाई कसैले कुनै चाहिँ व्यक्तिले अथवा कुनै चाहिँ देशले नेपाल र नेपालीलाई हेप्छ भनेपछि त्यसमा चाहिँ हामीले चाहिँ काम गर्न पाउने, लेख्न पाउने भनेर मैले त्यहाँ टेबल ठटाएर मैले चाहिँ बोलेको छु।
हजुर
त्यसमा म धेरैचोटि गएको छु प्रेस काउन्सिलमा, म दुई तिनचोटि। र चाहिँ यहाँ प्रेस काउन्सिलले नियम अब तपाईँको पत्रिका अब 36-37 हजार पत्रिका छन् प्रेस काउन्सिलसँग, तपाईँलाई थाहा नै छ एसबीजी, प्रेस काउन्सिलसँग यतिसम्मको उपकरणहरू नै छैन, कसरी उसले मोनिटर गरोस्, कसरी मोनिटर गरोस् कुन पत्रिका के भइरहेछ भनेर। म तपाईँलाई भनिदिन्छु, नेपालगञ्ज र बर्दिया जिल्ला 5 नम्बर प्रदेशमा के छ भनेपछि त तपाईँ र म मिलेर, म सिधै भन्छु, तपाईँ र म मिलेर एउटा पत्रिका खोल्ने हो, यहाँ 200 रुपियाँमा 2000 प्रति छाप्नुपर्ने पत्रकार के प्रेस नियमावली छ। अनि सिडिओ कार्यालयमा गएर एउटा 5 रुपियाँको स्ट्याम्प टाँसेर पत्रिका दर्ता भयो। त्यसपछि यहाँ चाहिँ केही व्यक्तिहरू हुन्छ, अब तपाईँको ट्यालेन्टेड व्यक्तिहरू त जिल्लामा बस्दैन, जागिर गरेर जान्छ बाहिर। अनि अब यहाँ ट्रेनिङ लिएका पत्रकारहरू, वरिष्ठ पत्रकारहरू हुनुहुन्छ जसले पढ्नु पनि भएको छ र गरेर पनि सिक्नु भएको छ, उहाँहरू चाहिँ एउटा ठुल्ठुलो मिडियामा काम गर्नुहुन्छ। तर यहाँ लोकल पत्रिकाहरू कुनै कुनै यस्तो छन्, तपाईँको 35 प्रति निकाल्छन् उनीहरूले, 30 प्रतिसम्म पत्रिका निकाल्छन् र 2000 तल लेखिएको हुन्छ र 30 प्रति पत्रिका प्रत्येक प्रहरी थानामा र चाहिँ प्रत्येक व्यक्तिहरू जसले एडभर्टाइजमेन्ट दिन्छ त्यहाँ चाहिँ गएर दिइन्छ र एक किसिमको भ्रम फैलाइन्छ कि यो पत्रिकामा भोलिको दिनमा एडभर्टाइजमेन्ट दिएन भने हामीले सिद्धाइदिन्छौँ भन्ने सम्मको धम्कीहरू दिने गरेको हामीसँग प्रुफै छ।
हजुर। सन्दीप सर, सन्दीप सर, सन्दीप सर, अहिले तपाईँ फिल्डमै हुनुहुन्छ, 7वटै राज्यमा अहिले ओएस नेपालका पत्रकारहरू परिचालित छन्, तपाईँलाई थाहा छ।
त्यो हजुर,
अब कुनै बेला पनि हामी त्यहाँको घटना लाइभ विश्वभर अपरेसनको रूपमा प्रस्तुत गर्दै आइरहेका पनि छौँ। अब तीव्र रूपमा अगाडि बढ्छ र यो पछिल्लो समयमा पत्रकारितामा एउटा फड्को देखिएको छ।
एकदमै एकदमै विकृति छ एसबी सर, यहाँ एकदमै विकृति छ होइन, विकृति यति विकृति छ, मैले तपाईँलाई भने पढे लेखेको अथवा म तपाईँलाई यसरी इक्जाम्पल दिन्छु, 12 कक्षा पास गरिसकेपछि धेरै दाजुभाइहरू राम्रो पर्सेन्टेज ल्याएका विदेश जान्छन्, कोही जागिरमा लाग्छन्, कोही केही गर्छन्, कोही के गर्छन् र कोही चाहिँ मास कम्युनिकेसन पढेर पत्रकारिता गर्छन्।
रवि लामिछानेको आगमन। हजुर हजुर हजुर
तर नेपालमा चाहिँ नेपालगञ्ज, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर विभिन्न जिल्लामा मैले देखेको चाहिँ कस्तो भनेपछि जसले चाहिँ राजनीति पनि गर्न सकेन, राजनीति गर्नको लागि पनि एउटा चाहिँ खुबी चाहिन्छ, जसले एउटा किराना पसल पनि खोल्न सक्ने हैसियत राख्दैन, उसले पत्रिका दर्ता गरेर पत्रकारको कार्ड बाँडेर अनि चाहिँ 10 जना, 15 जना, 20 जनालाई पत्रिकाको कार्ड, पत्रकारको प्रेस कार्ड दिइदिने र चाहिँ अनि नेक्सस बनाउने, 20 जना पत्रकारहरू गएर चाहिँ कुनै ठाउँमा गएर एडभर्टाइजमेन्ट दिएनस् भने तँलाई चाहिँ सिधाइदिन्छौँ भनिदिएपछि बिचराहरू एडभर्टाइजमेन्ट दिनुपर्ने भयो।
हजुर
अनि त्यसपछि र चाहिँ भ्रम चाहिँ कस्तो हुने भयो भने 2000 भन्दा बढी पत्रिका छापिन्छ भन्ने चाहिँ भ्रम, तर चाहिँ 30वटा पत्रिका छापिन्छ। यो पत्रिकालाई 3 रुपियाँ पर्छ, 3 रुपियाँ एउटा पत्रिका छाप्दाखेरि तपाईँको सादा पत्रिका छाप्दा 3 रुपियाँ पर्छ। 30वटा छाप्दाखेरि तपाईँको 900 रुपियाँ, 1000 रुपियाँ, 1000 रुपियाँमा एउटा चाहिँ पत्रिका हजार रुपियाँमा एउटा पत्रिका छापेर बाँडेर दसौँ हजार, बिसौँ हजार, पचासौँ हजारको एडभर्टाइजमेन्टहरू लिइन्छ र त्यस्तै व्यक्तिलाई पत्रकारिताको चाहिँ पत्रकार बनाइएको छ। यहाँ धेरै पत्रकारहरू छन् जो अनुभवहीन छन्, सत्य, निष्पक्ष र जवाबदेही भन्ने एउटा हामीहरूको एकुरेट ब्यालेन्स एन्ड क्रेडिबिलिटी भन्ने कुरो समेत थाहा नभएका पत्रकारहरू छन् र त्यस्तै पत्रकारहरूले ओएस नेपाललाई दुःख दिन खोजेका थिए। तर चाहिँ हामीलाई सुरुमा उनीहरूले चाहिँ हामीलाई अप्ठ्यारोमा पार्ने प्रयास गरेका थिए। किनभनेपछि हामीले स्टिङ अपरेसन गरेर जुन जागिर गएपछि त्यहाँका भन्सारका प्रमुखले मैले सुनेको अनुसारले चाहिँ केही पत्रकारलाई एउटा बाहिरको जिल्लाको पत्रकार आएर तपाईँको यहाँ हाम्रो कर्मचारीको स्टिङ अपरेसन गर्छ र तपाईँहरूले सम्हाल्न सक्नुहुन्न भने हामी तपाईँलाई किन पैसा दिने भनेर केही पत्रकारहरूलाई भनेको अवस्था छ।
हजुर
र चाहिँ त्यसपछि अनि उनीहरू हामीले लाइभ गर्ने बेलामा अथवा चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन नदिनुको लागि यहाँका उपप्रहरी उपरीक्षकदेखि लिएर विभिन्न व्यक्तिहरू हाम्रो ओएस नेपाल जब हाइलाइटमा आउँदै आउँदै गयो, हामीहरूले चाहिँ बाहिर स्टिङ अपरेसनहरू ल्यायौँ। अनि एसबी जी अब यहाँहरूले पनि कार्यक्रमहरू गर्नुभयो, ओएस नेपाललाई यत्रो पपुलर कार्यक्रम तपाईँले चलाइराख्नु भएको छ होइन।
हजुर हजुर
अनि हामीले पनि सबै यता 5 नम्बर प्रदेशमा हामीले पनि कभर गर्दै गयौँ।
हजुर सर, हामी कार्यक्रमको अन्त्यतिर आएका, हामी कार्यक्रमको अन्त्य क्लोजिङ टाइम कार्यक्रम।
गर्दा गर्दै उनीहरूले रिस मान्न लागे। यहाँ चाहिँ पत्रकारले नै पत्रकारको रिस मान्ने प्रवृत्ति छ। यहाँ चाहिँ कस्तो सोच छ भने ओएस नेपालले गर्दा हाम्रो भाग खोसियो भन्ने छ र चाहिँ हाम्रो नेताहरूलाई टार्गेट नगर्ने, हाम्रो नेताहरूलाई टार्गेट नगरिदिनुहोस् भन्ने खालको चाहिँ फोन पनि आएको थियो, रेकर्ड छ हामीसँग।
हजुर हजुर
र चाहिँ अर्को कुरा पनि तपाईँलाई भनौँ, दाङका पत्रकार
सन्दीप सर, हामी बाँकी कुरा पछि हाम्रो हरेक अपरेसनहरूमा जोड्नेछौँ र तपाईँ फिल्डको रिपोर्टिङहरू एकदम प्रस्तुत गर्दै हुनुहुन्छ, अहिले तयारी गर्दै हुनुहुन्छ र त्यसपछि हामी त्यहाँको ग्राउन्ड रिपोर्ट चाहिँ लाइभ स्टिङ अपरेसन पनि गर्नेछौँ र विशेष समय हजुर जानकारीका लागि धेरै धेरै धन्यवाद।
पक्कै पनि गर्नेछौँ। र यो एचबिजी अर्को कुरा चाहिँ के भने वेस्ट नेपालमा इमेज टेलिभिजनका राप्ती ब्युरो प्रमुखका चिफ सागर ओलीले गरेको भ्रष्टाचारको इन्भेस्टिगेसन हामीले गरेर त्यहाँका एलडिओलाई थर्काएर मागेको पैसा मागेको हामीले स्टिङ अपरेसनबाट अनि हामीले समाचार र चाहिँ सबै प्रुफसहित छाप्यौँ र उहाँको जागिर गयो।
हजुर
तर उहाँ कुनै पार्टीमा आबद्ध हुनुहुँदो रहेछ र चाहिँ विभिन्न व्यक्तिहरूले दुःख दिने प्रयास गरे, तर हामी डटेर बस्यौँ र अहिले चाहिँ कसैले पनि दुःख दिन सक्ने हिम्मत छैन र हामीलाई दुःख दिन सक्ने अहिलेसम्म कसैको पनि हिम्मत रहेको पनि छैन। र चाहिँ नाकामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लुटिएका छन्। नेपाल प्रहरीले जब जब प्रश्न उठाउँछ उनीहरूले हामी हेर्छौँ भन्छ, तर हेरिरहेको छैन। महेन्द्रनगरमा तपाईँले त्यो देख्नुभयो। अब तपाईँको सीमामा अहिले युनिट चेन्ज भएको छ, अहिले पुरै भ्रष्टाचार बन्द भएको छ। प्रज्ञापन पत्र चाहिँ अब भन्सारकोमा हामी तपाईँलाई जानकारी गराउनेछौँ पुरै त्यो रिपोर्टको बारेमा पनि।
हजुर हुन्छ। अब सन्दीप सर, मैले तपाईँसँगको यो विशेष कुराकानीलाई रोक्न खोजेर आज हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ र पक्कै पनि हामी विशेष स्टिङ अपरेसन लिएर पुनः उपस्थित हुने बाचा गर्दै म तपाईँले आज आफ्नो एकदम महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ एसबी सर, यहाँले पनि आफ्नो समय, महत्त्वपूर्ण समय जापानमा बसेर होइन यसरी चाहिँ नेपाली जनताहरूलाई सूचित गरिदिइराख्नु भएको छ र चाहिँ विभिन्न विषयमा निडरताका साथ यहाँले चाहिँ विभिन्न विषयहरू उठाउनु भएको छ।
हजुर
त्यसको लागि चाहिँ यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी सहकर्मी भए पनि यहाँले चाहिँ यहाँको प्रोग्रामलाई मैले पनि फलो गरिरहेको हुन्छु र यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँले चाहिँ 7 नम्बर प्रदेशको जुन कुरा बलात्कार भएको महिलाको र हत्या भएको कुरा उठाउनु भएको छ र त्यो कुरामा पनि हामी 7 नम्बर प्रदेशका ब्युरो प्रमुखसँग यहाँलाई पक्कै पनि हामीले समन्वय गराउनेछौँ र त्यतिन्जेलको लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। मलाई चाहिँ कार्यक्रममा बोलाएर मलाई चाहिँ बोल्ने मौका दिनुभएकोमा एसबी सर तपाईँलाई चाहिँ धन्यवाद।
हजुर, Thank you. र उहाँ हुनुहुन्छ उपसम्पादक सन्दीप नाथ योगी। भोइस नेपालका यस्तै यस्तै अपरेसनहरू हामी लिएर आउने नै छौँ र भोइस नेपाल हेर्दै गर्नुहोला। देश तथा विश्वका न्युजहरू एकैसाथ हेर्नका लागि www.voicenepal.com मा तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँहरू सबैको प्रतिक्रियाको पनि हामीलाई खाँचो पर्दछ। voicenepal@gmail.com मा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया युएसएमा छ भने दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ। त्यसै गरी विश्वभर शाखा रहेको भोइस नेपाललाई माया गरिराख्नु भएको छ। सबैलाई हृदयदेखि नै नमन गर्दै म एसबी ताम्राकार बिदा चाहन्छु। हस्त नमस्कार।